गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
तेरो कालहरू के तिमीहरू मजाले हाँसिरहेको हँ?
जन्मेर यत्रो भइसके ढेँडोको अनुहार कस्तो हुन्छ भन्ने देखेको छुइनँ। भेना चाहिँ भने खालि मलाई देख्यो कि ढेँडोको काल ढेँडोको काल भन्छ। होइन त नाना?
बल्ल बल्ल आएको मेरो भाइ बहिनी, दुई दिनको पाहुना हो नि, जे पाए त्यही बोल्ने होइन, हानिदिन्छु फेरि मुर्कीले डुङ के डुङ। के को पाहुना? हाम्रो त बाउ भने पनि आमा भने पनि तपाईँ नै हो। माइती जेसुकै गरोस्, म त सधैँभरि यहीँ बस्ने हो। तर भेनाले चाहिँ जे पाए त्यो चाहिँ बोल्ने होइन,
अब हेर हेर, यो साली नानी त हेर्दाखेरि राम्री चिटिक्क परेको मात्रै रहेछ नि, रिस त नाकुटुकोमै रहेछ। यहाँमा चाहिँ बरु यो रिसाएको मान्छेलाई कसरी सम्झाउने बुझाउने एकचोटि सिकाइदिनु पऱ्यो कि राम्रोसँग।
यसरी सम्झाउने, बुझ्यो?
तेरिका होइन, यो ढेँडो कालहरूले त मलाई कुटेरै मार्ने भयो नि। आइयामा।
ऊ गयो अल्छीको बाउ, भरे टुप्लुक्क खाना खान आइपुग्छ नि यहाँ, मैले जानेको छ। तिमीहरू के हेरेको, भित्र जाऊ। नाना म एकछिन हावा खाएर आउँछु ल। ल ल जाऊ, भरे चाहिँ अलि छिटो आऊ है। हस्। के सोचेर बस्नु भएको लौरेजी?
केही सोचेको छैन हौ, केही सोचेको छैन।
जतिसुकै ढाँटे पनि के गर्नु, यो घिउकुमारले थाहा पाइहाल्छ, तपाईँको अनुहारले बताइरहेछ,
ओहो, ज्योतिषै हो क्या हो? अनुहार हेरेर बताउन सक्ने मान्छेले त हात हेर्दा त छर्लङ्गै देख्छ होला नि त।
देख्छ देख्छ। ओहो, तपाईँको निधारमा त सिरी भनेर लेखेको रहेछ नि त।
होइन, यो निधारमा सिरी देख्ने मान्छेको चाहिँ भाग्य कस्तो हुन्छ नि
कस्तो हुनु नि, राम्रो हुन्छ नि।
भनेपछि म त साह्रै भाग्यमानी रहेछ क्या हो। बर्मामा दुश्मनहरूसँग लडाइँ पर्दाखेरि उताबाट हानेको गोली यो छातीबाट खुलित्त खुलित चिप्लेर दुश्मनतिरै फर्केको थियो।
होला होला, ज्योतिषले त आँखाले देख्ने होइन, मनभित्रैबाट देख्ने हो।
हो रहेछ घिउकुमारी, हो रहेछ, तिमी त ज्योतिषै रहेछ नि। अब मेरो छातीबाट खुलित्त चिप्लेको गोली त मैले नभने भए तिमीले थाहा पाउँदैन रहेछौ। अब म चाहिँ लागेँ है त, सानो काम छ मेरो है।
ल ल, म त अब टिकटक बनाउँछु, आफूलाई त भाइरल हुनुपर्ने छ।
ढेँडोको काल तँ कहाँ गएर आएको भन् त?
म यसो माथितिर गएर आएको ठुलो।
मासतिर गएर आएको होइन?
अँ,
तैँले के चाहिँ गरेर आइस है?
हाम्रो सानो आमा छैन, लाउरे काकासँग यस्तोरी गर्दै चलेर बसेको देखाएको थियो।
अँ कहाँ मलाई नचाहिने कुरा नगर।
साँच्ची हो भने हो, हेर्नु त नपत्याए
साँच्चीकै हो र भने? कहाँ?
उहीँ माथि डिलमा हो।
डिलमै हो? ल जाउँ नि त, जाउँ।
यति भएपछि म भाइरल हुन्छ होला।
यसो नानासँग सल्लाह गर्नु पर्यो भनेर।
के सल्लाह भन न त।
अब मेरो उमेर पनि छिपिँदै छिपिँदै गइसक्यो, अब यसो बिहा गरेर भिन्न बस्नु पर्यो भने हौ।
होइन के भन्छ यो? हुनु त तेरो घर र मेरो घर एउटै हो, तर तेरो भेनाले मान्नु पर्यो नि त।
नमानेर के भयो त? म ऊ त्यो कोठामा बस्छु नि।
त्यही घरमा बस्छु भनेर हुन्छ, तेरो भेनाले दिनु पर्यो नि त। अर्काको घरमा भेनासँग सल्लाह गर्नु पर्यो। होइन तिमीले बुहारी चाहिँ कस्तो खालको ल्याउनु लाग्यो हो?
कस्तो ल्याउनु नाना? मुख नाक कान सबै भएको, तर सिङ र पुच्छर मात्र नभएको।
ए सिङ्गो सिङ्गो पुछार भएको चाहिँ बिहे गर्ने भने ल ठिक छ। बिहामा चाहिँ के गर्ने यसले फेरि?
के भन्नु, बिहे गरेर ऊ त्यो कोठामा बस्छु भन्छ।
पैसा न कौरी बजारतिर दौरी भने जस्तै पैसा त तँसँग बिहा गर्नुलाई। यी त्यसलाई त बिहा गऱ्यो भने नि गोठाएर राख्नुपर्छ।
होइन फेरि हानेर आयो कि के हो?
होइन हान्नुलाई मेरो सिङ छ सिङ।
सिँगै हुनुपर्छ हान्नलाई, हान्यो होला नि यस्तो टुवा।
होइन यो मान्छे पो बेमानी रहेछ नि त।
होइन हौ भेना, फेरि भान्जाले के बेमान गर्यो?
के बेमान गर्यो भन्दाखेरि यो म माथितिर जाँदै थियो, यो तलतिर आउँदै रहेछ, लाउरे र साली घिउकुमारी कनाते खेल्दै रहेछ भनेर मलाई लिएर गयो। अब माथि गएको त एक्लै रहेछ, यो मान्छे बेमानी रहेछ नि त।
हो ठुल्बा, साँच्चीकै देखा हो मैले, धरौँ धर्म देखा हो, मेरै कसम।
ए मान्छे
हजुर भेना।
ओ तल गएर काका सम्झी भन्ने एउटा झाँक्री छ है, त्यसलाई बोलाएर लिएर आइज त। यसलाई उपचार गर्नु पऱ्यो नि त।
होइन के रोग लाग्यो यसलाई? झाँक्री धामी खोजेर ल्याउनु पर्ने।
300 तारा देखाइदियो यसले मलाई। अब लाउरे पनि छ, कनाते खेलेर बसिएको छ, लाउरे र साली नानी भनेर भन्यो है। त्यहाँ गएर हेरेको त साली नानी मात्रै रहेछ। अनि यसलाई चाहिँ सातु बनाउनु पऱ्यो नि त। त्यो मान्छे के गरेर बसेको? जाना बोलाएर लिएर आएछ काका सम्झी झाँक्री
भेना बोलाउनै पर्ने हो र भेना?
पऱ्यो नि त।
ल म लिएर आइहालेँ।
बिहान चाहिँ अन्डा सन्डा ठिक पार, कुखुरा त उही हो। ल जाउँ। ए मान्छे पानी लिएर आएछ है।
हस् भेना।
ल।
अब काका सम्धि झाँक्री पो घरमा छ कि छैन? अब यो काका सम्धि झाँक्री पो घरमा छ कि छैन? भेनाले लिएर आउनु त भन्यो। ओहो काका सम्धि झाँक्री, म तपाईँकै घरतिर आएको थिएँ।
कति कामले हो?
कति कामले हुनु, मेरो घरमा त्यहाँ भान्जा बिमार भयो भनेर झाँक्री राख्नु पर्यो भनेर बोलाउनु पठाएको।
ए
अनि काकाको ढ्याङ्ग्रो त ठिक छ नि,
नजिस्कने मरा, के के ठोक्नुपर्छ त्यहीँ गएर ठोकौँ। ल ल हिँड।
ल जाउँ काका।
ओ अम्बरे जाम छिटो बाहिर, अहिले झाँक्री आउने टाइम भइसक्यो।
मलाई के पनि भएको छैन, यो ठुलो आमाले के गर्नु लाग्नु भयो?
केही पनि भएको छैन भन्छ, मोरो बिरामी भइरहेछ, यहाँ बस। ल राम्रोसँग बस है, डल्ला।
बस्नु काका।
खोइ यसलाई के भएको हो? एकजना मान्छेलाई दुईजना देख्छ, उसकै ठुलो बाउजाइले त्यस्तो भन्छ।
हो काका, भेनाले भनेको।
मलाई त्यस्तो केही भएको छैन।
चुप लाएर बस। खोइ यहाँ हातले हात हेरेर पत्ता लागेन हौ। अलिकति अक्षत र एउटा अन्डा लिएर आऊ।
ल ल म लिएर आउँछु।
अर्को हातले
राम्ररी हेरिदिनु पर्यो हौ काका, के भएको रहेछ भनेर।
यो केटाको यसपालि लगन जुल जस्तो छ।
हो र?
ल झाँक्री बा राम्रोसँग हेरिदिनुहोस् है, के लागेको रहेछ।
अलि रहेछ।
राम्रोसँग बस बिचरा।
मैले रोग पत्ता लाग्यो।
यसलाई के भएछ?
के हुनु नि, देवीथानको मुनि बसेर पूर्वपट्टि फर्केर पिसाब फेरेछ यो मरोले।
ए त्यस्तो पो भनेपछि अब यसको ढुकुर काटेर फाल्नु पर्ने भयो।
होइन के रे आमा चाहिँ मैले अलि राम्रोसँग सुनिनँ, कसको के काटेर फाल्नु पर्यो रे?
कसको हुनु नि, तपाईँको छोराले पूर्व फर्केर पिसाब गरे रे, अब यसको ढुकुरै काटेर फाल्नु पर्ने भयो।
ओहो काका सम्झी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
भनेपछि के यसलाई नाक लागेछ?
नाक लागेछ तर तपाईँ टेन्सन नगर्नु काका सम्धि, यसको नाक म यस्तरी बढाएर ठुत्त फालिदिन्छु।
ल कसरी हुन्छ के गरेर हुन्छ निको चाहिँ पारिदिनु पर्यो है काका सम्झी।
हस्,
ल आमा चाहिँ अलि राम्रोसँग हाम्रो काका सम्झीलाई राम्रोसँग यसो दान दक्षिणा पुगेन छ भनेदेखि थप्दिए है त। ल म अहिले म तलतिर गएर आउँछु, अलि राम्रोसँग हेर्नु लगा है त काका सम्झी।
हुन्छ ल ल। कसलाई के भयो नाना? के हुनु, छोराले पूर्व फर्केर पिसाब गरेछ, अब चाहिँ यसको ढुकुरै काटेर फालिदिउँ भनेको।
ला किन नि
यो नानीको त जन्मिँदै भाग्य फुट्यो रहेछ।
फुटिस? तपाईँले देख्यो होला फुटेको, फुट्नु त फुटिहाल्छ।
भएन त्यो गर्दा नि भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा